फाइनली अब म तपाईँहरूको धेरै समय लिँदिनँ र मैले पर्खिन पर्ने साथीहरूलाई म पर्खिरहेकै छु। कार्यक्रमको अन्त्यसम्ममा यो कार्यक्रमले पर्खिरहन्छ जस्तो लाग्छ मलाई र आउने साथीहरू आइराख्नुहुन्छ, हामी उहाँलाई जोड्नेछौँ, तर हामी तपाईँहरूलाई पनि ढिलो पार्ने छैनौँ भनेर अब कार्यक्रमलाई अगाडि बढाउँछु। र यो कार्यक्रम मैले चलाएका कार्यक्रममा माइक्रोफोन समाउनमा चाहिँ मेरो अधिकार परेपछि मैले एउटा नियम लागू गरेको छु। म सुरुमा राष्ट्रिय गानबाट कार्यक्रमलाई थाल्छु र राष्ट्रिय गान बज्नेछ। हामी सँगसँगै सम्पूर्णले उठेर हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। भाइ, राष्ट्रिय गान बजाउनुहोस्। धन्यवाद सम्पूर्णमा। यसरी आफ्नो राष्ट्रगानबाट सुरु गरेपछि कार्यक्रम शुभ हुन्छ, म विश्वस्त छु यो कुरामा र यहाँको उपस्थितिले पनि शुभ बनाएको छ कार्यक्रम। म कति पनि ढिला गर्दिनँ कार्यक्रमलाई अघि बढाउनका निमित्त। म सुमधुर स्वर सँगसँगै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। मेरो यो क्यार क्यार आइरह होला, तर पनि म यसमा सुरको ताल मिलाउनका लागि म हाम्रो कलाकार बहिनी दियासा आचार्यलाई म स्टेजमा आमन्त्रण गर्छु। देशभक्ति गीत सँगसँगै यो कार्यक्रमको सुरुवात हुनेछ।
धन्यवाद दियासा आचार्य। म उहाँलाई मात्रै धन्यवाद दिइरहन सक्दिनँ, उहाँका मातापिता जसले दियासाको यो कला सङ्गीतको यात्रालाई निरन्तर दिनका लागि साथ र सहयोग गरिराख्नु भएको छ र यो कार्यक्रमका लागि पनि जसरी तयारी गरिदिनु भयो त्यसका निमित्त म वन्दना आचार्य यहीँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान जनाउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो सुमधुर स्वरलाई अर्को कोसेली स्वरूप एकछिनमा म जोड्छु र त्योभन्दा अगावै म कतै पनि ढिला गर्दिनँ। म गजलकारहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उमेश बिरोधी म स्टेजमा आमन्त्रण गर्छु र मैले यसरी उहाँलाई स्टेजमा यो पाल्पा मिडियाको मार्फत यो झापाली सिङ्गो बिर्तामोडको माध्यमबाट स्टेजमा यसरी ल्याउने मैले चेष्टा गरेको छु उमेश बिरोधी। र अबको क्रममा म आदरणीय बुवा हाम्रा वरिष्ठ गजलकार जसले लेख्नेका लागि जहिले पनि बुवा भएर अभिभावक भएर उभिनुहुन्छ, उहाँलाई म स्टेजमा आएर उमेश बिरोधीलाई सिमल सागमा लगाइदिन हुन अनुरोध गर्छु। सुन्दर तरिकाले हातले बनाइएको छ। यो बुझेपछि हामीले माया साट्यौँ, यो सिर्जनाको माहौल बन्छ यसरी पनि भन्ने कुरा हो। र अर्को क्रममा म स्टेजमा बोलाउँछु, दाङबाट हुनुहुन्छ, गजललाई व्यवसायिक रूपमा एउटा प्रोफेसनले नेपालभरि दौडामा हुनुहुन्छ, भ्याइ नभ्याइको गजलकार पनि भन्न चाहन्छु। पेसाले फरक हुनुहुन्छ, गाह्रो छ उहाँलाई गजललाई समय दिन, तर पनि हुनुहुन्छ गजल यात्रामा। यो गजलको यो साइक्लिङ यो स्कुलिङमा हुनुहुन्छ। म अगाडि आमन्त्रण गर्छु बसन्त ओली बसन्तीलाई। बुवालाई यहीँ रहन अनुरोध गर्छु। भर्खरै तात तातो यो अहिले नसेलाइसकेको एउटा अनुहार गजलको मामलामा महफिलमा सुपरहिट भयो भनेर मैले के भनौँ भनेर बाबु त्रिपाठीले आफै भन्नुभएको थियो। एउटा सुपरहिट नाम अहिले तात तातो आलो काँचै सुपरहिट अनुहारलाई हामीले यहाँ झापामा पाएका छौँ। बासु पुष्पा अधिकारीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र गजलकारहरूलाई मैले जसरी बोलाएँ त्यसरी नै बसिदिन हुन पनि अनुरोध गर्छु। क्रमशः उमेश बिरोधी, बसन्त ओली बसन्ती र बासु पुष्पा अधिकारी त्यसरी बस्नु र हामी कार्यक्रमलाई पनि त्यसरी नै चलाउनेछौँ। धन्यवाद बुवा केशव आचार्य। मलाई केशव आचार्य रुख जस्तो लाग्छ, मैले भनिसकेको छु बारम्बार, सेती फुलेको रुख जसले लेख्नका निमित्त लेख्नेहरूका लागि ज्यान दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। र मलाई मात्रै यस्तो लाग्दैन, झापामा बसेर जतिले पनि सिर्जना कर्म गर्नुहुन्छ उहाँहरूले यो अनुभूत गरेको चिज हो। अहिले मैले यसो भनिरहँदा सबैले ताली बजाउनुपर्छ जस्तो लाग्छ। आदरणीय बुवा केशव आचार्यलाई पनि सिलाम सागमा लगाइदिएर स्वागत सम्मान जनाइदिन हुन म पाल्पा मिडियाकै तर्फबाट म शेखर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति दह्रो भएर चाहिँ कसरी बस्छन् होला, आफ्नो पेसा छ फरक फरक। बसन्त ओली बसन्ती आफ्नै पेसामा हुनुहुन्छ, राष्ट्रिय सेवक हुनुहुन्छ। उमेश बिरोधीको आफ्नै व्यवसाय छ। बासु पुष्पा अधिकारी आफ्नै कर्म गर्नुहुन्छ। उहाँहरू आफ्नो यो जिन्दगीको जुन कर्म बावजुद पनि गजललाई यसरी सक्रिय रूपमा साथ दिइराख्नु भएको छ। कसरी भन्ने मलाई एउटा तर्क पनि उत्पन्न हुन्छ। त्यसका निमित्त तीनजना हिरोइनहरू चाहिन्छन् यो हिरोहरूका लागि छन्। र म क्रमशः बासु पुष्पा अधिकारीकी धर्मपत्नी मनु चालिसे अधिकारीलाई पनि स्वागत सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। र आज संजोग छ, तिनटै हिरोको हिरोइन यहाँ हुनुहुन्छ। र उमेश बिरोधी कचन कवलबाट सधैँभरि आफ्नो श्रीमानलाई साथ र सहयोग गरिरहँदाखेरि उमेश बिरोधी यसरी उभिएको हो। म स्टेजमा बोलाउँछु म यो हिरोइनहरूलाई पनि।
र त्यसै गरी बसन्त ओली बसन्तीको पनि केही गाँसिया छ भनेर मैले त्यसरी भन्नै पर्दैन, नाममै आफ्नो धर्मपत्नी लिएर हिँड्ने मान्छे अब कति प्यारो होला भन्ने कुरा। बसन्त ओली बसन्तीलाई पनि म स्वागत सम्मान जनाइदिन अनुरोध गर्छु र स्टेजमा आमन्त्रण गरेँ मैले तिनैजनालाई। अब फोटो सेसन जाओस् एकचोटि।
हजार हात छेक्ने मेरी प्रेयसीलाई कसरी म भेटौँ भनेको उनीलाई, कसरी म भेटौँ भनेको उनीलाई, बाधा छिछोली अङ्गालो उनीलाई, बाधा छिछोली अङ्गालो उनीलाई। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्नेको होला देखेर उनीलाई, नबोल्नेको होला देखेर उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई। बिहानीको शीतमा उनी जगमगाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। बिहानीको शीतमा उनी जगमगाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। उनी ओठ आँखाले छुन्छिन् मलाई, उनी ओठ आँखाले छुन्छिन् मलाई। उपहार के दिउँ भनौँ के उनीलाई, उपहार के दिउँ भनौँ के उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। Thank you.
यो सुन्दर प्रस्तुतिका लागि तयारीका निमित्त धेरै धेरै धन्यवाद। र केही छ हामीसँग, केशव बुवाले भन्दै हुनुहुन्छ, के छ थाहा छैन, तर पनि मैले स्टेजमा म बोलाउन चाहन्छु केशव आचार्य र त्यसै गरी विवश बलिभद्र कोइराला, जो एकदमै प्रखर गजलकार, जसले स्टेजमा चढेपछि वाह भन्नलाई बाध्य बनाउनुहुन्छ अडियन्सलाई, र उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लोकेन्द्र बन्जरा वर्तमान समयमा गजल लेख्नुपर्छ भनेर एकदमै गम्भीर भएर सोच्ने एउटा दिमाग, एउटा व्यक्तित्व म स्टेजमा आमन्त्रण गर्न चाहन्छु तिनैजनालाई। हाम्रा तिनजना हिरोहरूलाई खादा अर्पण गर्न। कार्यक्रममा कहिलेकाहीँ सर्जकको परिचर्चा हुन्छ, सर्जकलाई चिनाउने पनि कार्यक्रम रहन्छ, मन्तव्यहरू रहन्छन्, अनि बिच बिचमा अग्रज सर्जकहरूले चाहिँ शुभकामना दिने मन्तव्य पनि हुन्छ। त्यसलाई कटाएर मैले यो समय राखेँ, गल्ती गरिनँ जस्तो लाग्छ। र यसमा साथ समर्थन छ भने सम्पूर्णलाई पुनः जोरदार ताली बजाइदिनु अनुरोध गर्छु। अब ढिलो गर्दिनँ।
अब उमेश बिरोधीले आफ्नै स्वरमा बुलन्द शेरहरू, कचन कवलमा बसेर लेखिएका शेरहरू, कति मरुभूमिमा बसेर लेखेका शेरहरू पनि छन्। भावना त्यहाँबाट पनि आउँछ, कति दुःखबाट कति कर्मबाट आउँछ। अबको क्रममा उमेश बिरोधी।
सबैजनालाई नमस्कार। सर्वप्रथम त यो कार्यक्रममा यसरी उभिने सौभाग्य मैले पाएँ। यो कार्यक्रममा मैले यसरी गजल वाचन गर्ने सौभाग्य पाएँ। पहिलोपल्ट मैले धन्यवाद दिनैपर्छ पालुवा मिडियालाई। पालुवा मिडियाले आयोजना गरेको यो कार्यक्रममा मैले मेरा गजलहरू वाचन गर्ने अवसर पाएको छु। साथमा नेपालमा नाम चलेका गजलकारहरूको माझमा बसेर, उहाँहरूको साथमा बसेर गजल वाचन गर्ने यो अवसर मैले पाएको छु। आफूलाई बडो भाग्यमानी सम्झन्छु यो बेला। एकदमै मैले आफूले गरेको सिर्जना यसरी तपाईँहरू माझमा पस्किने अवसर जो पाएको छु। म धेरै भूमिका बाँच्दिनँ। हामी सबै गजललाई माया गर्ने मान्छेहरू आएका छौँ, हामी गजल सुन्ने मान्छेहरू आएका छौँ। मलाई लाग्दैन तपाईँहरू मलाई हेर्नलाई, सरलाई हेर्नलाई वा सरलाई हेर्नलाई आउनुभएको छ जस्तो मलाई लाग्दैन। तपाईँहरू जति पनि आउनुभएको छ गजललाई माया गर्नेहरू आउनुभएको छ, गजललाई मन पराउनेहरू आउनुभएको छ। त्यसैले म कति पनि ढिलो नगरिकन मेरो गजल सुरु गर्न चाहन्छु। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। माथि पुगेका मान्छेहरूले कहिल्यै यो बिर्सिनुहुन्न, माथि पुगेका मान्छेहरूले कहिल्यै यो बिर्सिनुहुन्न, माथि पुगेका मान्छेहरूले कहिल्यै यो बिर्सिनुहुन्न। शिखर चुम्न पैतालाले समथलबाटै सुरुवात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। तिमीलाई के आधारमा विश्वास गर्नु मैले, तिमीलाई के आधारमा विश्वास गर्नु मैले, अरे तिमीलाई के आधारमा विश्वास गरौँ मैले, यहाँ बेला बेला आफ्नै मनले त घात गर्छ। तिमीलाई के आधारमा विश्वास गरौँ मैले, तिमीलाई के आधारमा विश्वास गरौँ मैले, यहाँ बेला बेलामा आफ्नै मनले त घात गर्छ। यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो, यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो, यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो। त्यसैले हर दिन युवा शक्ति खाडीमा निर्यात गर्छ। यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो, यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो। त्यसैले हर दिन खाडीमा युवा शक्ति निर्यात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। म अन्तिम शेरमा छु अझै पनि। सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, घरमा भने बुहारीलाई ससुरो हातपात गर्छ। सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, घरमा भने बुहारीलाई ससुरो हातपात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। धन्यवाद। मैले दोस्रो गजल वाचन गर्ने अनुमति मागे। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यहाँ समाज पनि। मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय, मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय, मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय। हिजो पनि दोषी नै देखेकी थियौ, आज पनि मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय, मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय। हिजो पनि दोषी नै देखेकी थियौ, आज पनि किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, अरे वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, छोरा मात्र नफर्किएको हो कि त्यो जहाज पनि। वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, छोरा मात्र नफर्केको हो कि त्यो जहाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। झुटा भनेका यहाँ यिनै मान्छेहरू हुन् महोदय, यिनै मान्छेहरू हुन् महोदय, झुटा भनेका यिनै मान्छेहरू हुन् महोदय। झुटो छैन बाइबल पनि, गीता पनि, नमाज पनि। झुटा भनेका यिनै मान्छेहरू हुन् महोदय, झुटा भनेका यिनै मान्छेहरू हुन् महोदय। झुटो छैन बाइबल पनि, गीता पनि, नमाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला, धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला, धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला, गरिबलाई सम्पत्ति नै लाग्छ, इज्जत पनि लाज पनि। धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला, धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला, गरिबलाई सम्पत्ति नै लाग्छ, इज्जत पनि लाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। हस्, धन्यवाद। कसरी सोच्यौ, कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन, कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन, मेरो त पत्थरको मन हो मलाई डर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन, मेरो त पत्थरको मन हो मलाई डर लाग्दैन। तिमीले यति धेरै तोडेर गएकी छौ के भनौ, तिमीले यति धेरै तोडेर गएकी छौ के भनौ, तिमीले यति धेरै तोडेर गएकी छौ के भनौ, मेरो दिल पुनः प्रयोग होला भन्ने भर लाग्दैन। तिमीले यति धेरै तोडेर गएकी छौ के भनौ, तिमीले यति धेरै तोडेर गएकी छौ के भनौ, मेरो दिल पुनः प्रयोग होला भन्ने भर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन, मेरो त पत्थरको मन हो मलाई डर लाग्दैन। जुन दिनदेखि हजुरले छोडी जानु भएको थियो, जुन दिनदेखि हजुरले छोडी जानु भएको थियो, जुन दिनदेखि हजुरले छोडी जानु भएको थियो आमा, त्यही दिनदेखि मलाई घर घर लाग्दैन। जुन दिनदेखि हजुरले छोडी जानु भएको थियो, जुन दिनदेखि हजुरले छोडी जानु भएको थियो आमा, मलाई त्यही दिनदेखि घर घर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन, मेरो त पत्थरको मन हो मलाई डर लाग्दैन। हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, हरेक पल, हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, अरे हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, प्रश्नै प्रश्न लाग्छ जीवन उत्तर लाग्दैन। हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, प्रश्नै प्रश्न लाग्छ जीवन उत्तर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन, मेरो त पत्थरको मन हो मलाई डर लाग्दैन। हस् त, धन्यवाद।
मजा आइरहेछ हामीलाई, बडो मजा लागिरहेछ। यो गजलको माहौल मङ्सिरमा पनि खलखल्दै पसिना आयो, यस्तो दमदार गजल। अब फेरि पनि म जोड्न चाहन्छु, ढिलो गर्दिनँ। अबको क्रममा दाङबाट बसन्त ओली।
पाए भने मेरो दुःखको पुस्तक प्रकाशन गर्न, पाए भने मेरो दुःखको पुस्तक प्रकाशन गर्न, पीडालाई बोलाउन मन छ विमोचन गर्न।
पाएँ भने मेरो दुःखको पुस्तक प्रकाशन गर्न, पीडालाई बोलाउन मन छ विमोचन गर्न। यो सहरले मेरै ज्यान बिक्रीमा राख्यो। यो सहरले मेरै ज्यान बिक्रीमा राख्यो। यो सहरले मेरै ज्यान बिक्रीमा राख्यो। आखिरमा मलाई नै लगायो विज्ञापन गर्न। यो सहरले मेरै ज्यान बिक्रीमा राख्यो, आखिरमा मलाई नै लगायो विज्ञापन गर्न। पाएँ भने दुःखको पुस्तक प्रकाशन गर्न। तिमीले आज मेरो दिलको भवन भत्कायो। तिमीले आज मेरो दिलको भवन भत्कायो। हुन त तिमी नै आएको थियो उद्घाटन गर्न। पाएँ भने मेरो दुःखको पुस्तक प्रकाशन गर्न, पीडालाई बोलाउन मन छ विमोचन गर्न। तिमीले आज मेरो दिलको भवन भत्कायो। हुन त तिमी नै आएको थियो उद्घाटन गर्न। रुपियाँ नदिनुस् बरु खुसीको कारखाना दिनुस्। रुपियाँ नदिनुस् बरु खुसीको कारखाना दिनुस्। सजिलो होला ओठबाट मुस्कान उत्पादन गर्न। सजिलो होला ओठबाट मुस्कान उत्पादन गर्न। पाएँ भने दुःखको पुस्तक प्रकाशन गर्न। मलाई मेरै माग उचित रहेछ भन्ने लाग्यो। मलाई मेरै माग उचित होला भन्ने लाग्यो। जब दुश्मन आयो मलाई समर्थन गर्न। मलाई मेरै माग उचित रहेछ भन्ने लाग्यो। जब दुश्मन पनि आयो मलाई समर्थन गर्न। पाएँ भने मेरो दुःखको पुस्तक प्रकाशन गर्न। धरतीलाई शिशिरले सताइरहेको बेला, गजलको अन्तिम शेर, धरतीलाई शिशिरले सताइरहेको बेला हरियाली बोकेर बसन्त आउँछ आन्दोलन गर्न। धरतीलाई शिशिरले सताइरहेको बेला हरियाली बोकेर बसन्त आउँछ आन्दोलन गर्न। पाएँ भने दुःखको पुस्तक प्रकाशन गर्न, पीडालाई बोलाउन मन छ विमोचन गर्न। धरतीलाई शिशिरले सताइरहेको बेला, धरतीलाई शिशिरले सताइरहेको बेला हरियाली बोकेर बसन्त आउँछ आन्दोलन गर्न। दोस्रो गजल, यो पनि नयाँ गजल नै हो पौडेल दाइ। शालिगले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन।
मिल्दैन।
शालिगले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन। शालिगले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन। मन हुँदा हुँदै पनि सलाम र नमस्कार फर्काउन मिल्दैन। मन हुँदा हुँदै पनि सलाम र नमस्कार फर्काउन मिल्दैन। अर्को पाटोमा हुन सक्छ उनी मेरी भनेर लेखिएको।
अर्को पाटोमा।
शालिगले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन। मन हुँदा हुँदै सलाम र नमस्कार फर्काउन मिल्दैन। अर्को पाटोमा हुन सक्छ, अर्को पाटोमा हुन सक्छ उनी मेरी भनेर लेखिएको। डाक्टर साहब एकपटक मेरो निधार फर्काउन मिल्दैन? शालिगले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन। मन हुँदा हुँदै सलाम र नमस्कार फर्काउन मिल्दैन, अर्को पाटोमा हुन सक्छ उनी मेरी भनेर लेखिएको। डाक्टर साहब, एकपटक मेरो निधार फर्काउन मिल्दैन? सन्तानको दुःख सुनाएपछि कालले मलाई लान छोडिदियो। सन्तानको दुःख सुनाएपछि कालले मलाई छोडिदियो। सन्तानको दुःख सुनाएपछि कालले मलाई छोडिदियो। भन्न त भन्दै थियो तिमी बेरोजगार छौ, बेरोजगार फर्काउन मिल्दैन। सन्तानको दुःख सुनाएपछि कालले मलाई छोडिदियो। भन्न त भन्दै थियो तिमी बेरोजगार छौ, बेरोजगार फर्काउन मिल्दैन। चालकले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन। आमालाई छोराको तस्बिर पठाएर परदेशले चिठीमा लेख्यो। लोकेन्द्र दाई, आमालाई छोराको तस्बिर पठाएर, आमालाई छोराको तस्बिर पठाएर परदेशले चिठीमा लेख्यो। आमालाई छोराको तस्बिर पठाएर मुगलानले चिठीमा लेख्यो, पात्रोमा बार देखाउन मिल्छ, बितेको बार फर्काउन मिल्दैन। आमालाई छोराको तस्बिर पठाएर परदेशले चिठीमा लेख्यो, पात्रोमा बार देखाउन मिल्छ, बितेको बार देखाउन फर्काउन मिल्दैन। चालकले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन। कोही कसैलाई मेरै प्रेमिका उपहार स्वरूप दिइदिए।
यो बासुलाई भयो।
गजलको अन्तिम शेर।
यो अगाडिकै घटना हो।
कोही कसैलाई मेरै प्रेमिका उपहार स्वरूप दिइदिए।
मलाई चाहिँ मलाई होइन है, मैले होइन।
कोही कसैलाई मेरै प्रेमिका उपहार स्वरूप दिइदिए।
अभागी रहेछ।
अचेल पछुतो लागेर भन्छु उपहार फर्काउन मिल्दैन। कोही कसैलाई उपहार स्वरूप मेरै प्रेमिका दिइदिए। कोही कसैलाई मेरै प्रेमिका उपहार स्वरूप दिइदिए। अचेल पछुतो लागेर भन्छु उपहार फर्काउन मिल्दैन। अन्तिम पहिलो चरणको अन्तिम शेर गजल। कसैको पछि हजार मेरो पछि सय लागेर हो। कसैको पछि हजार मेरो पछि सय लागेर हो। उनी मेरी बनिनन् माया अभिनय लागेर हो। कसैको पछि हजार मेरो पछि सय लागेर हो। उनी मेरी बनिनन् माया अभिनय लागेर हो। गजलका सन्तान शेरहरू विदामा केही भेटिन्छन्। गजलका सन्तान शेरहरू विदामा केही भेटिन्छन्, अरू दिन भेटिन्नन् सायद विद्यालय लागेर हो। गजलका सन्तान शेरहरू विदामा केही भेटिन्छन्, अरू दिन भेटिन्नन् सायद विद्यालय लागेर हो। उनी मेरी बनिनन् माया अभिनय लागेर हो। वर्षौँदेखि थला पर्दा पनि आजसम्म जिउँदैछु। गुरु, वर्षौँदेखि थला पर्दा पनि आजसम्म जिउँदैछु। मेरो दुर्गम बस्तीमा काल आउन समय लागेर हो। लोकेन्द्र दाइ, वर्षौँदेखि थला पर्दा पनि आजसम्म जिउँदैछु। मेरो दुर्गम बस्तीमा काल आउन समय लागेर हो। उनी मेरी बनिनन् माया अभिनय लागेर हो। खुसीको मूल शब्द थिएँ, चोटको व्युत्पन्न शब्द बने।
अच्छा।
खुसीको मूल शब्द थिएँ, चोटको व्युत बन्न सक्दा बने। मेरो खुसीमा पीडै पीडाको मात्रै प्रत्यय लागेर हो। कसैको पछि हजार, मेरो पछि सय लागेर हो, उनी मेरी बनिनन् माया अभिनय लागेर हो। खुसीको मूल शब्द थिएँ, चोटको व्युत बन्न सक्दा बने। मेरो खुसीमा पीडै पीडाको मात्रै प्रत्यय लागेर हो, उनी मेरी बनिनन् माया अभिनय लागेर हो। छोराले सोध्यो, नवीन दाइ, भजन दाइ, छोराले सोध्यो, बा त्यसपछि किन पढ्नु भएन?
छोराले सोध्यो,
छोराले सोध्यो, एलिना, छोराले सोध्यो, कसैको पछि हजार, मेरो पछि सय लागेर हो, उनी मेरी बनिनन् माया अभिनय लागेर हो। छोराले सोध्यो, बा त्यसपछि किन पढ्नु भएन? जवाफमा भने गरिबी भन्ने विषय लागेर हो। छोराले सोध्यो, बा त्यसपछि किन पढ्नु भएन? जवाफमा भने गरिबी भन्ने विषय लागेर हो। धन्यवाद।
धन्यवाद। व्याकरण पनि सुन्यो, बसन्त ओली मेजर नेपालीको गुरु पनि हुनुपर्ने हो जस्तो पनि लाग्यो एकचोटि। हामी गजलको झमझम्ती नसामा छौँ। अबको क्रममा बासु पुष्पा अधिकारीलाई म प्रस्तुत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम बासु पुष्पा अधिकारी। मेरो घर डन्डा नवलपरासी। मुगलानका शेरहरूले मलाई छुन्छन्। म मुगलानबाटै आएको हो। मैले अब वाचन गर्ने प्रायःजसो गजलहरू जहाज चढेर आएका गजलहरू हुन्। सबैभन्दा पहिला म जिन्दगीको नाममा दुईटा शेर सुनाउन चाहन्छु। यो शेर मैले धेरै पटक धेरै ठाउँमा सुनाएको छु र अब जहाँ जहाँ मौका मिल्छ त्यहाँ त्यहाँ पनि सुनाउँछु। यो शेर सबैभन्दा पहिला जिन्दगीको लागि। यो भागदौड, यो ठेलामठेल सकिन्छ एक दिन। यो भागदौड, यो ठेलामठेल सकिन्छ एक दिन। विजय र पराजयको खेल सकिन्छ एक दिन। यो भागदौड, यो ठेलामठेल सकिन्छ एक दिन। विजय र पराजयको खेल सकिन्छ एक दिन। जीवन भन्नु आखिर दियोको बत्ती न हो यार। जीवन भन्नु आखिर दियोको बत्ती न हो यार। कति पो बल्ला दियोको तेल सकिन्छ एक दिन। यो जिन्दगीको नाममा दुईटा लाइन। सबैभन्दा पहिला धेरै धन्यवाद पालुवा मिडिया प्रणालीलाई, सुनिता, शेखर सर, तपाईँहरूलाई धन्यवाद। म बसन्ती दाई जस्तो त्यति साह्रो चिच्याउन पनि सक्दिनँ, उमेशजी जस्तो पनि चिच्याउन सक्दिनँ, अलिकति त्यसमा माफी चाहन्छु, एडजस्ट गर्नुहोला। मेरो आवाज सुनिएको छ? फेसबुकबाट मात्रै चिनेको आदरणीय व्यक्तिहरू हुनुहुन्छ। केशव बुवा भन्छु, सुनिताले बुवा भन्नुहुन्छ, म नि बुवै भन्न चाहेँ। तपाईँको अगाडि बस्न पाएको छु। लोकेन दाई हुनुहुन्छ, लीला दिदी हुनुहुन्छ, तपाईँहरू सबैले नमन। मलाई सुन्न भनेर मेरो बहिनी आएकी छ, फेसबुकमा चिनेर हामी बहिनी भएको रन्जु, तिमीलाई धेरै धन्यवाद। अरू सबैलाई धन्यवाद छ। म पहिलो गजल सुनाउने अनुमति चाहन्छु। तपाईँहरू कसैले मिश्री र नरिवल एकैपटक खानुभएको छ? मिश्री र नरिवल छुट्टा छुट्टै खानुभन्दा एकैपटक खाँदा त्यसको स्वाद अद्भुत बन्छ। यदि खानुभएको छैन भने मिश्री र नरिवल खानुहोस्, त्यस्तै त्यस्तै बिम्ब छ यो गजलमा। अहिले खाउँला। लागिरहे बनाउन मिश्री र नरिवल जस्तो, लागिरहे बनाउन मिश्री र नरिवल जस्तो, पिरती भइदियो आखिर झुपडी र महल जस्तो। लागिरहे बनाउन मिश्री र नरिवल जस्तो, पिरती भइदियो आखिर झुपडी र महल जस्तो। समयसँगै खिँदो रहेछ सम्बन्ध थाहा भो, समयसँगै खिँदो रहेछ सम्बन्ध थाहा भो, मेरो आमाले लतार्ने हात्ती छाप चप्पल जस्तो। समयसँगै समयसँगै खिँदो रहेछ सम्बन्ध थाहा भो मेरो आमाले लतार्ने हात्ती छाप चप्पल जस्तो। मेरो देश, मेरो देश र म आफू उस्तै उस्तै लाग्छ अचेल। मेरो देश, मेरो देश र म आफू उस्तै उस्तै लाग्छ अचेल। जो आउँछ बजाउँछ चौतारीको मादल जस्तो। मेरो देश र म आफू उस्तै उस्तै लाग्छ अचेल। जो आउँछ बजाउँछ चौतारीको मादल जस्तो। एक एक म भइहालेँ सबलाई थाहा छ। लोकेन दाई, एक एक म भइहालेँ सबलाई थाहा छ। एक म भइहालेँ सबलाई थाहा छ। अर्को अर्को स्वयं सरकार छ देशमा पागल जस्तो। एक एक म भइहालेँ सबलाई थाहा छ। लागिरहे बनाउन मिश्री र नरिवल जस्तो। पिरती भइदियो आखिर झुपडी र महल जस्तो। एक म भइहालेँ सबलाई थाहा छ। अर्को स्वयं सरकार छ देशमा पागल जस्तो। तिमी थियौ, गजलको अन्तिम शेरमा छु। तिमी थियौ गुलजार थियो, तिमी थियौ गुलजार थियो, जिन्दगीको मजा थियो। तिमी थियौ, तिमी थियौ, तिमी थियौ गुलजार थियो, जिन्दगीको मजा थियो। तिमी छैनौ जीवन छ लुटिएको पसल जस्तो। पहिलो गजल, अर्को गजल प्रस्तुत गर्न चाहन्छु। युगौँ युग लाग्छ तर जरुर बनाउँछ। युगौँ युग लाग्छ तर जरुर बनाउँछ। समयले कोइलालाई कोहिनूर बनाउँछ। युगौँ युग लाग्छ तर जरुर बनाउँछ। समयले कोइलालाई कोहिनूर बनाउँछ। धानसँगै किसानले खेतमा रोपेको सपना, धानसँगै किसानले खेतमा रोपेको सपना, धानसँगै किसानले खेतमा रोपेको सपना, बाढी आउँछ बगाउँछ चकनाचुर बनाउँछ। बाढी आउँछ बगाउँछ चकनाचुर बनाउँछ। जनताहरू भोकै छन् आकाश मुनि छन्। जनताहरू भोकै छन् आकाश मुनि छन्। जनताहरू भोकै छन् आकाश मुनि छन्। सरकार मन्दिरमा सुनको गजुर बनाउँछ। जनताहरू भोकै छन्, जनताहरू भोकै छन् आकाश मुनि छन्। सरकार मन्दिरमा सुनको गजुर बनाउँछ। युगौँ युग लाग्छ तर जरुर बनाउँछ। समयले कोइलालाई कोहिनूर बनाउँछ। मैले र उसले कारखाना एकैचोटि खोल्यौँ। यहाँ आवश्यकताका कुरा छन्। मैले र उसले कारखाना एकैचोटि खोल्यौँ। मैले र उसले कारखाना एकैचोटि खोल्यौँ। म नुन बनाउँछु ऊ उता कपुर बनाउँछ। म नुन बनाउँछु ऊ उता कपुर बनाउँछ। अन्तिम शेरमा छु। प्रेम गर्नेहरूलाई फाँसी दिने तिम्रो अदालतले, प्रेम गर्नेहरूलाई फाँसी दिने तिम्रो अदालतले, घनश्याम दाई, प्रेम गर्नेहरूलाई फाँसी दिने तिम्रो अदालतले आमा बलात्कार गर्नेलाई बेकसुर बनाउँछ। प्रेम गर्नेहरूलाई फाँसी दिने तिम्रो अदालतले आमा बलात्कार गर्नेलाई बेकसुर बनाउँछ। युगौँ युग लाग्छ तर जरुर बनाउँछ। समयले कोइलालाई कोहिनूर बनाउँछ। यो चरणको तेस्रो गजल वाचन गर्न चाहन्छु। यो गजल को मतलब श्रीमान र श्रीमतीहरू जो जो हुनुहुन्छ यहाँसँगै उहाँहरू सबैलाई डेडिकेट गर्न चाहन्छु। जस्तो सिंहसँग मृगको बथान डराउँछ, जस्तो सिंहसँग मृगको बथान डराउँछ, भनौँ, जस्तो सिंहसँग मृगको बथान डराउँछ, श्रीमतीसँग हरेक श्रीमान डराउँछ। लोकेन दाई, जस्तो सिंहसँग मृगको बथान डराउँछ, श्रीमतीसँग हरेक श्रीमान डराउँछ। फुलको हत्या पनि यार दिउँसै भएको हो। फुलको हत्या पनि यार दिदी, फुलको हत्या पनि यार दिउँसै भएको हो, त्यही सम्झन्छ दिन बन्न बिहान डराउँछ। फुलको हत्या पनि यार दिउँसै भएको हो, त्यही सम्झन्छ दिन बन्न बिहान डराउँछ। मानिसहरू यतिसम्म डरलाग्दा भइदिए, यी मानिसहरू यतिसम्म डरलाग्दा भइदिए, हामी मानिसहरू यतिसम्म डरलाग्दा भइदियौँ, मानिससँग अचेल यहाँ मसान डराउँछ। मानिसहरू यतिसम्म डरलाग्दा भइदिए, मानिससँग अचेल यहाँ मसान डराउँछ। जस्तो सिंहसँग मृगको बथान डराउँछ, श्रीमतीसँग हरेक श्रीमान डराउँछ। सहरमा, यो सहरमा, बिर्तामोडमा, सहरमा देहको व्यापार यसरी फस्टायो। सहरमा देहको व्यापार यसरी फस्टायो, सहरमा देहको व्यापार यसरी फस्टायो, बालकलाई बेलुन बेच्न दोकान डराउँछ। सहरमा देहको व्यापार यसरी फस्टायो, बालकलाई बेलुन बेच्न दोकान डराउँछ। जस्तो सिंहसँग मृगको बथान डराउँछ, श्रीमतीसँग हरेक श्रीमान डराउँछ। धेरै धन्यवाद।
धन्यवाद बासु पुष्पा अधिकारीलाई। ठिकै म अग्रभागमा घनश्याम दाई बेसरी हाँस्दै हुनुहुन्छ। घनश्याम दाई
म त पुरस्कार सुरस्कार लिन।
केहीसँग हामीसँग केही छ, यो मायाको चिनो अथवा केही पनि सम्झना भनौँ। देवन लामाले बनाएको यो चित्र, भाइ हुनुहुन्न अहिले यहाँ, तर पनि म भाइलाई स्वागत सम्मान गर्छु यति राम्रो सुन्दर कलाका निमित्त। र यो हामीले पाल्पा मिडियाले, सिर्जना संसारले हाम्रो आजका सर्जकहरूलाई दिने जमर्को गरेका छौँ र यो चाहिँ उमेश बिरोधीलाई प्रदान गरिदिनु हुनका लागि घनश्याम पथिकज्यूलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ साहित्यकार अभिभावक जिस्काइरहनुहुन्छ, तर पनि उहाँको ऊर्जा जतिको ऊर्जा सायदै त्यो उमेरमा हामीसँग होला। आदरणीय सर गणेश निरौलालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मुक्ति चोक कटेर आउनुभएछ आज। यो बिर्तामोडमा कार्यक्रम कम हुन्छ भन्ने व्यङ्ग्य थियो उहाँको कवितामा। आज मैले यहाँसम्म बोलाएर यो तोडेको छु र उहाँ आइदिनु भएको छ। बासु पुष्पा अधिकारी यस्तो भनेको छ। र यो वितरण गरिदिनु हुनका लागि अन्तिम अन्तिममा आउनुभएको छ टङ्क विकल्प, आदरणीय बुवा टङ्क विकल्प, जसले गजल र कविता दुवैलाई एउटै रथमा डोर्याइराख्नु भएको छ। आदरणीय अभिभावकलाई म वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्छु र ग्रहण गर्नका लागि बासु पुष्पा अधिकारीलाई अनुरोध गर्दछु। यसरी पनि जिउ ज्यान दिनुपर्छ दिदीले बहिनीको लागि भन्ने कुरा हो गजलका लागि। र आदरणीय बुवा केशव आचार्यको पनि हामीले केही बनाएका छौँ। बुवालाई सम्मान स्वरूप यो पाल्पा मिडियाको लोगो छेउमा छ। यसरी ज्वाइँ छोरीको याद आओस्, पाल्पा मिडियाको याद आओस्, गजल सिर्जना संसारको याद आओस् भनेर यो प्रदान गरिदिनु हुनका लागि चेलीलाई गुरुको लागि यो प्रदान गरिदिनु हुन अनुरोध गर्छु। चेलीको हातबाट गुरुलाई प्रदान भइरहेको छ। मैले त्यत्तिकै ढिला र अब यो खेलौना दिएपछि बच्चा झन् खुसी हुन्छ अरे र झन् नाच भने नाच्दै, गाउँ भने गाउने, जे पनि गर्ने हुन्छ अरे। र हाम्रो सर्जकहरूले पनि मायाको चिनो पाइसकेपछि अब अहिलेका भन्दा दमदार दुईटा दुईटा गजल आउनेछन्।
र त्यसका लागि म उमेश बिरोधीलाई अनुरोध गर्दछु।
यो एकदम मनमा एकतिर खुसी त छँदैछ, अर्कोतिर डर पनि छ। आदरणीय दाईहरू, मैले नामै लिनु पर्दाखेरि लोकेन्द्र दाई, म युट्युबमा हेर्ने दाई, एकदम दाईको फलो गर्ने दाईको अगाडि गजल भन्न पाइरहेको छु। केशव बुवा हुनुहुन्छ यहाँ, उहाँले हामीलाई गजल कसरी लेख्ने, गजल के हो भन्ने कुरा सिकाइरहँदाखेरि हामी त्यति बेला कखरा गर्दै थियौँ गजलमा। उहाँहरूको अगाडि यसरी गजल भन्न पाउनु मेरो अहोभाग्य हो भन्छु म। यसै गरी म देखिरहेको छु कथन गजल साहित्यिक मञ्चको संस्थापक अध्यक्ष विक्रम पालुङ्गालाई पनि यहाँ देखिरहेको छु। जुन बेला एउटा गजल भाइ यसरी लेख्नुपर्छ भनेर हातमा कलम राखेर उहाँले हामीलाई गजल सिकाउनुहुन्थ्यो, त्यो दिनहरू याद आइरहेको छ। आज म आफूलाई धन्य ठान्छु, आदरणीय गुरुहरूको अगाडि यसरी मैले, आदरणीय दाईहरूको अगाडि यसरी मैले आफूले लेखेको सिर्जना यसरी सुनाउन पाएको छु, बडो खुसी लागेको छ। रेडियोमा नाम सुनिरहने टङ्क विकल्प सर यहाँ हुनुहुन्छ, बहुत सुन्थे कञ्चनजङ्घा एफएममा उहाँलाई। आज उहाँलाई अगाडि पाएको छु, बडो खुसी छु। म मेरो गजल दोस्रो चरणको पहिलो गजल सुरु। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि,
त्यस्तै व्यवहार,
त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि।
तपाईँले।
त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, जलाउन त हरदिन धुप जलाउँछ कसाईले पनि। खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, जलाउन त हरदिन धुप जलाउँछ कसाईले पनि। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन, भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन, थाहा छैन, भोलि आफ्ना बनाउलान् नबनाउलान्, आज दुश्मन बनाएका छन् मलाई दाजुभाइले पनि। भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन, भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन, आज दुश्मन बनाएका छन् मलाई दाजुभाइले पनि। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल, घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल, घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल, कतिन्जेल धान्न सक्ला र मरुभूमिको कमाइले पनि। घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल, घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल, कतिन्जेल धान्न सक्ला र मरुभूमिको कमाइले पनि। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। धन्यवाद। म दोस्रो गजल वाचन गर्छु। यो गजल मैले वाचन गर्नुभन्दा अगाडि म त लागेको म थोरै तपाईँहरूलाई राख्छु। नेपाल सरकारले कुनै समय मदिरा निषेधित टोल बनाउने भनेर आह्वान गरेको थियो। यो हामी सबैलाई अवगत छ यो कुरा। मलाई पनि बहुत रिस उठेको कुरा हो यो। टोल टोलमा मदिरा,
रिस उठेको होइन।
त्यति बेला टोल टोलमा पुलिस प्रशासन हिँड्थे, टोल टोलमा भाँडा जाँडका ड्रम, रक्सीका जर्किनहरू पोखाउँथे, जलाउँथे। त्यो देखेर मैले लेखेको शेर हो यो। मेरो गाउँलाई केन्द्रित गरेर, मेरो परिवेशलाई केन्द्रित गरेर लेखेको शेर हो, सबैमा लागू नहुन सक्छ। उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ, उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ, उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ। उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ, उखेलिँदैन यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला, अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला। म मदन सरलाई देखिरहेको छु यहाँनिर, बडो खुसी छु। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला, अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला, यार मेरै कारण कसैको जिन्दगी हराभरा छ। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला, अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला, या मेरै कारण कसैको जिन्दगी हराभरा छ। जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ, कि नफुल्नु पर्थ्यो तिमी कि नरिसाउनु पर्थ्यो, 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 या यहाँ फक्रिएकै फुलमा मात्र त भमरा छन्। कि नफुल्नु पर्थ्यो तिमी कि नरिसाउनु पर्थ्यो, कि नफुल्नु पर्थ्यो तिमी कि नरिसाउनु पर्थ्यो, यार यहाँ फक्रिएकै फुलमा मात्र त भमरा छ, उखेलिँदैन यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ। अन्तिम शेरमा छु, यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय, यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय, यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय। सुन्दा, यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय, तिमी रहे कि आमा कि देशलाई खतरा छ। यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय, यसकारण तिमीलाई यो दिलमा अटाउन सकिन प्रिय, तिमी रहे कि आमा कि देशलाई खतरा छ। उखेलिँदैन यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ। हस्, धन्यवाद।
जाओस् लु लु जाओस् जाओस्।
जाऊ जाऊ, यो फेरि कहाँ त्यो तातेपछि तातेको तातै जानुपर्छ नि, सेलाउँछ।
सबैप्रति आभार यो उपस्थितिको लागि। बिजन प्यारा, चर्को भएछ बाबु, कारबाही गर्नुपर्छ अब नुनमाथि। चर्को भएछ बाबु, कारबाही गर्नुपर्छ अब नुनमाथि, पुग्दैन भनेर यसरी आमाले पानी थपे तिहुनमाथि। चर्को भएछ बाबु, कारबाही गर्नुपर्छ अब नुनमाथि, पुग्दैन भनेर यसरी आमाले पानी थपिन् तिहुनमाथि। तिम्रो प्रेम आएर मेरो दिलको छेउमा टाँसिएर बस्यो। बसन्ती, तिम्रो प्रेम आएर मेरो दिलको छेउमा टाँसिएर बस्यो।
बसन्ती,
तिम्रो प्रेम आएर मेरो दिलको छेउमा टाँसिएर बस्यो। मलाई त्यो बेला लाग्यो घाम आएर बस्यो बिस्कुनमाथि। तिम्रो प्रेम आएर मेरो दिलको छेउमा टाँसिएर बस्यो, मलाई त्यो बेला लाग्यो घाम आएर बस्यो बिस्कुनमाथि। चर्को भएछ बाबु, कारवाही गर्नुपर्छ नुनमाथि। गल्ती गर्ने एउटा, सजाय पाउने अर्को भनेको यही हो सायद। गल्ती गर्ने एउटा, सजाय पाउने अर्को भनेको यही हो सायद।
एउटा
गल्ती गर्ने एउटा, सजाय पाउने भनेको यही हो सायद। मेरो खुट्टा तान्ने गरिन्छ, हात हाल्ने गर्छु जुन जुनमाथि।
वाह, मेरो
गल्ती गर्ने एउटा, सजाय पाउने अर्को भनेको यही हो सायद। मेरो खुट्टा तान्ने गरिन्छ, हात हाल्ने गर्छु जुन जुन माथि। चर्को भएछ बाबु, अब कारवाही गर्नुपर्छ नुन माथि। बाले घरमा सानियामा ल्याएर राखे, आमाले सहिनन्।
बाले
बाले घरमा सानियामा ल्याएर राखे, आमाले सहिनन्। तिखो काँडा राखे जस्तै भयो हावा भरेको बेलुनमाथि।
वाह
बाले घरमा सानियामा ल्याएर राखे, आमाले सहिनन्। तिखो काँडा राखे जस्तै भयो हावा भरेको बेलुनमाथि। चर्को भएछ बाबु, कारवाही गर्नुपर्छ अब नुनमाथि। वर्षौँसम्म प्रयास गर्दा गर्दै पनि हजार बन्न सकिन। वर्षौँसम्म प्रयास गर्दा गर्दै पनि हजार बन्न सकिन। तिमीले पनि प्रेम लगानी गर्न सकेनौ चान्चुनमाथि।
वाह
वर्षौँदेखि प्रयास गर्दा गर्दा पनि गर्दा गर्दै पनि हजार बन्न सकिन। तिमीले पनि प्रेम लगानी गर्न सकेनौ चान्चुनमाथि। चर्को भएछ बाबु, कारवाही गर्नुपर्छ अब नुनमाथि। पुग्दैन भनेर यसरी आमाले पानी थपे तिहुनमाथि। धन्यवाद।
वाह।
दोस्रो गजल।
गायो गायो।
यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ, यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ, उसैले आफ्नै मलामी र आफ्नै दाह संस्कार देख्न पाउँछ। यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ, उसैले आफ्नै मलामी र आफ्नै दाह संस्कार देख्न पाउँछ। मैले धेरै ठाउँ देखेँ, आमाले गाउँभन्दा अर्को ठाउँ देखिनन्।
मैले धेरै ठाउँ देखेँ।
मैले धेरै ठाउँ देखेँ, आमाले गाउँभन्दा अर्को ठाउँ देखिनन्। जस्तो आगोले भन्दा बढी धुवाले संसार देख्न पाउँछ।
वाह।
मैले धेरै ठाउँ देखेँ, आमाले गाउँभन्दा अर्को ठाउँ देखिनन्। जस्तो आगोले भन्दा बढी धुवाले संसार देख्न पाउँछ। यहाँ जसले आफ्नो कफन र मृत्युको प्रचार देख्न पाउँछ। जाबो एक दिन बाँचेर के फाइदा तपाईँले भन्नुभयो।
जाबो
जाबो एक दिन बाँचेर के फाइदा तपाईँले भन्नुभयो।
के फाइदा?
बुझ्नुहोस्, भोलिसम्म बाँच्नेले मात्रै भोलिको बार देख्न पाउँछ।
वाह।
जाबो एक दिन बाँचेर के फाइदा तपाईँले भन्नुभयो। जाबो एक दिन बाँचेर के फाइदा तपाईँले भन्नुभयो।
बाँचेर
बुझ्नुहोस्, भोलिसम्म बाँच्नेले मात्रै भोलिको बार देख्न पाउँछ। यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ। हरेक काममा पहिलो बन्नु भन्यौ, एउटामा सकिएन। बसन्ती,
आहा आहा आहा।
हरेक काममा पहिलो बन्नु भन्यौ, हरेक काममा पहिलो बन्नु भन्यौ, एउटामा सकिएन।
पहिलो बन्नु एउटामा सकिएन।
त्यो एउटामा ऐना हुन्छ जसले तिम्रो श्रृङ्गार देख्न पाउँछ। हरेक काममा पहिलो बन्नु भन्यो सकिएन एउटामा, त्यो एउटामा ऐना हुन्छ जसले तिम्रो श्रृङ्गार देख्न पाउँछ। यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ। गजलको अन्तिम शेर, मलाई चाहनेहरू आऊ,
मलाई चाहनेहरू आऊ,
मलाई चाहनेहरू आऊ बिजु, मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लिऊ। यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ उसैले आफ्नै मलामी र आफ्नै दाह संस्कार देख्न पाउँछ। मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लिऊ, प्रथम हुनेले पुरस्कार स्वरूप मेरो प्यार देख्न पाउँछ। मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लिऊ, मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लिऊ, प्रथम हुनेले पुरस्कार स्वरूप मेरो प्यार देख्न पाउँछ। धन्यवाद।
चिन्ता केही बोल्ने हो?
पालो आयो, पालो। सेर जाऊ, सेर। बोली सुन्ने होइन, आयो बोली सुन्ने।
यो अवसर, यो मायाको लागि फेरि पनि धन्यवाद तपाईँहरू सबैलाई। आफ्नो अमूल्य समय जिन्दगीबाट अलिकति चोरेर हाम्रा लागि आउनुभयो, तपाईँहरूलाई धेरै माया। मलाई धेरैले सोध्नुहुन्छ कति माया गर्छस् भनेर, म सबैलाई 300 ग्राम माया गर्छु। त्यो म प्रुफ गर्न सक्छु। सामान्यतया मुटुको तौल 300 ग्राम हुन्छ, मेरो मुटुको पनि 300 ग्राम छ। अस्ति एकपटक इकेजीको त्यो गरेको थियो, इकोकार्डियो गर्दा डक्टरले भनेको, अनि मुटुभरिको माया भनेको 300 ग्राम माया भनेको। अनि यो माया बोकेर जान्छु, यो माया छोड्छु। मुगलान जाँदैछु, 24 गते मेरो फ्लाइट छ। त्यहाँ गइसकेपछि तपाईँहरू सबैलाई म फेरि 1290 ग्राम सम्झन्छु। त्यो भनेको मेरो मस्तिष्कको तौल 1290 ग्राम छ। यो पनि मैले सिटी स्क्यान गर्दा थाहा पाएको। त्यति धेरै माया र सम्झना सबैको लागि। दुईटा लाइन सुनाउँछु। न कुनै तन्त्र न कुनै वाद चाहिएको छ, न कुनै तन्त्र न कुनै वाद चाहिएको छ, बस मलाई मान्छेहरू आजाद चाहिएको छ। न कुनै तन्त्र न कुनै वाद चाहिएको छ, बस मलाई मान्छेहरू आजाद चाहिएको छ। केही घाँटी रेटिनै पर्छ यो देशको खातिर,
केही घाँटी।
केही घाँटी न कुनै तन्त्र न कुनै वाद चाहिएको छ, बस मलाई मान्छेहरू आजाद चाहिएको छ। केही घाँटी रेटिनै पर्छ यो देशको खातिर, आऊ आऊ यो युगलाई एक जल्लाद चाहिएको छ। न कुनै तन्त्र न कुनै वाद चाहिएको छ, बस मलाई मान्छेहरू आजाद चाहिएको छ। केही घाँटी रेटिनै पर्छ यो देशको खातिर, आऊ यो युगलाई एक जल्लाद चाहिएको छ। यो दुईटा लाइन सुनाएँ, अब गजल वाचन गर्छु। बोनस होइन, यो चाहिँ ट्रेलर जस्तो हो।
कुपन पर्यो जस चाउचाउमा।
कोही त बताऊ, कोही त बताऊ यस्तो संसार कसरी भयो, कोही त बताऊ
कोही त
कोही त बताऊ।
यस्तो संसार भिजन, कोही त बताऊ यस्तो संसार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो, कोही त बताऊ यस्तो संसार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो। हिजो हिटलरसँग थियो, लादेनसँग थियो, हिजो हिटलरसँग थियो, लादेनसँग थियो, आज बुद्धको हातमा तरबार कसरी भयो? हिजो हिटलरसँग थियो, सद्दामसँग थियो, आज बुद्धको हातमा तरबार कसरी भयो? मायाको मोल हुँदैन र बिकाउ हुँदैन भन्थ्यौ। मायाको मोल हुँदैन र बिकाउ हुँदैन भन्थ्यौ उनले। मायाको मोल हुँदैन र बिकाउ हुँदैन भन्थ्यौ, तिम्रै हातबाट मायाको व्यापार कसरी भयो? तिम्रै हातबाट मायाको व्यापार कसरी भयो? कोही त बताऊ यस्तो संसार कसरी भयो? कतै झिलमिल कतै अन्धकार कसरी भयो? चामल किन्न नसकेर दाजु मुगलान गाछ। चामल लोकेन्द्र सुन्नु यो, चामल किन्न नसकेर मेरो दाजु मुगलान गाछ। चामल किन्न नसकेर मेरो दाजु मुगलान गाछ। भाउजूको गलामा सुनको हार कसरी भयो? चामल किन्न नसकेर दाजु मुगलान गाछ, भाउजूको गलामा सुनको हार कसरी भयो? कतै झिलमिल कतै अन्धकार कसरी भयो? मलाई यही जिन्दगानी बाँचिराख्न मन छ। यो शेर मैले छोटो समयमा दुईजना मेरा प्रिय व्यक्तिहरू गुमाएँ। एक महिनाको करिब अन्तर थियो। ती दुई व्यक्तिहरू फरक थिए, फरक पृष्ठभूमिको थिए, तर मैले उनीहरूलाई गुमाउने कारण एउटै थियो, आत्महत्या। म उनीहरूलाई सम्झन चाहन्छु। कोही त बताऊ यस्तो संसार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो? मलाई यही जिन्दगानी बाँचिराख्न मन छ, मलाई यही जिन्दगानी बाँचिराख्न मन छ। मान्छेहरूलाई मर्न हतार कसरी भयो? मलाई यही जिन्दगानी बाँचिराख्न मन छ, मान्छेहरूलाई मर्न हतार कसरी भयो? कोही त बताऊ यस्तो संसार कसरी भयो? चामल किन्न नसकेर दाजु मुगलान गाछ, भाउजूको गलामा सुनको हार कसरी भयो? धेरै धन्यवाद। यो चरणको अन्तिम गजल प्रस्तुत गर्न चाहन्छु। यो गजल मलाई विशेष लाग्छ।
विशेष गजल।
धेरै साथीहरूले मलाई यो गजलबाट चिन्नुभयो। मालिक,
आहा मालिक।
मालिक मेरो बस्तीले दसैँ यसरी मनाउनु पर्छ। मालिक, मालिक मेरो बस्तीले दसैँ यसरी मनाउनु पर्छ। पेट खाली छ, निधारमा चामल लगाउनु पर्छ। मालिक मेरो बस्तीले दसैँ यसरी मनाउनु पर्छ। पेट खाली छ, निधारमा चामल लगाउनु पर्छ। शालिकहरू पनि भोकै उभिएका छन् चोकमा। शालिक, यहाँ शालिक रहेछ। शालिकहरू पनि भोकै उभिएका छन् चोकमा। हामी पनि भोकै छौँ, भोक खाएरै अघाउनु पर्छ। हामी पनि भोकै छौँ, भोक खाएरै अघाउनु पर्छ। जिन्दगी खोज्न जिन्दगी छोडेर म मुगलान गएँ। जिन्दगी खोज्न जिन्दगी छोडेर म मुगलान गएँ। जिन्दगी खोज्न जिन्दगी छोडेर म मुगलान गएँ। राधा त्यहाँ मृत्यु सिरान हालेर निदाउनु पर्छ। राधा त्यहाँ मृत्यु सिरान हालेर निदाउनु पर्छ। आमा, आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्। आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्। आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्। उसले पनि त तपाईँलाई त्यहीँ पठाउनु पर्छ। आमा राखेको आश्रम आफ्नो छोरालाई देखाउनुहोस्। उसले पनि त तपाईँलाई त्यहीँ पठाउनु पर्छ। मालिक मेरो बस्तीले दसैँ यसरी मनाउनु पर्छ। पेट खाली छ, निधारमा चामल लगाउनु पर्छ। हाँस्न जानेकै छौ जबरजस्ती, रुन पनि सिक। अन्तिम शेर। हाँस्न जानेकै छौ भनौँ, हाँस्न जानेकै छौ जबरजस्ती, रुन पनि सिक। हाँस्न जानेकै छौ जबरजस्ती, रुन पनि सिक। म मरेको दिन दुनियाँलाई देखाउनु पर्छ। हाँस्न जानेकै छौ जबरजस्ती, रुन पनि सिक। म मरेको दिन दुनियाँलाई देखाउनु पर्छ। धेरै धन्यवाद।
धन्यवाद तिनैजना सर्जकलाई, यहाँहरूलाई पनि धन्यवाद। अब केही माग छ? छ केही माग?
अझै गजल गाउनु पर्यो उहाँले अब एउटा।
मनमा लागिरहेको बसन्त ओली बसन्तीले एउटा गाउनुपर्छ।
गाउनुपर्छ, गाउनुपर्छ।
लु तरन्नुम।
दुइटै गाए पनि केही फरक पर्दैन, एउटा चाहिँ गाउनु पर्यो।
एउटा चाहिँ गाना अनिवार्य। अब त्यहाँदेखि।
हामीलाई पनि मन।
छाला निकाल। हाँसो मबाट खोसी पीडा फरार हुन्छ, हाँसो मबाट खोसी पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। हाँसो मबाट खोसी। गुरु, एउटा जवान ढल्दा सब सकिन सोच्नु, एउटा जवान ढल्दा सब सकिएन सोच्नु, यो वीरको मुलुक हो अर्को तयार हुन्छ। एउटा जवान ढल्दा सब सकिएन सोच्नु, एउटा जवान ढल्दा सब सकिएन सोच्नु, यो वीरको मुलुक हो अर्को तयार हुन्छ। हाँसो मबाट खोसी पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। वर्षौँ पछाडि आयो आयो आयो, वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, तनले नछोए के भो आँखाले प्यार हुन्छ, तनले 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 नछोए के भो आँखाले प्यार हुन्छ। बदनाम बन्नु पहिले एउटा उपाय सोचे। यो महरा त्यसपछि सेयर भयो। बदनाम बन्नु पहिले एउटा उपाय सोचे, बन्दी बनाए मात्रै छोरो कुमार हुन्छ। हाँसो मबाट खोसी पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। बदनाम हुनु पहिले एउटा उपाय सोचे, बदनाम हुनु पहिले एउटा उपाय सोचे, बन्दी बनाए मात्रै छोरो कुमार हुन्छ। वर्षा।